वीर्य पिउँदा गर्भ बस्छ भन्ने पनि त शङ्का गर्छन् कतिले। अब गर्भ चाहिँ बस्दैन है वीर्य पिएर। त्यो पुराना इतिहासमा, कथामा, पुराणमा फलाना ऋषिले फलानालाई वीर्य पान गराएर गर्भ राख्यो भन्छन्। अब त्यो विज्ञानले त्यसलाई समर्थन गर्दैन। अब यो वीर्य पान गरेर मुखमैथुन गरेर के कुनै हानि हुन सक्छ त भन्ने कुरामा तपाईँलाई अथवा तपाईँको पार्टनरलाई जोसँग तपाईँले मुख सम्भोग गर्नुहुन्छ वा मुखमैथुन गर्नुहुन्छ उसलाई कुनै यौनजन्य सरुवा रोग छ भने र्यालबाट पनि सर्न सक्ने केही रोगहरू हुन्छन्। त्यो यौन रोगहरू जस्तो उदाहरण दिँदा HSV, HPV virus जुन भयो नि, तिनीहरू सर्न सक्छन्। HIV चाहिँ सर्ने सम्भावना कम हुन्छ है र्यालबाट मात्रै। तर यस्ता मैले उदाहरण दिएँ, सिफिलिस पनि छ जो सर्न सक्छ मुखमैथुनबाट पनि, तर त्यो त जहिले पनि योनिबाट सम्भोग गर्दा पनि सर्छ नि, त्यो त रोग हुनु भएन, रोग भएकोलाई मात्रै सर्ने। अर्को कुरा चाहिँ मुखमैथुन मुख सम्भोग गर्दाखेरि गर्नेको अथवा गराउनेको मुखमा या यौनाङ्गमा घाउ छ, रगत आइरहेको छ भने चाहिँ रगत टु रगत ट्रान्समिसन हुन सक्ने, त्यो चाहिँ एकदम बच्नै पर्ने हुन्छ। मुखमैथुन गर्नु गलत होइन, रोग सर्न सक्ने सम्भावना हुनु हुँदैन। पति पत्नी वा प्रेमी प्रेमिका दुइटैलाई मुखमैथुनमा चाहिँ आनन्द आएको हुनुपर्छ। दुइटैलाई आनन्द आएको छैन भने पत्नीलाई पनि आनन्द कसरी दिने भन्ने कुरा पुरुष सजग भएर उसलाई पनि आनन्द सँगसँगै दिएको हुनुपर्छ। त्यो सम्भोग हुन्छ अनि बराबर भोग गर्ने हुन्छ। यो सम्भोग चाहिँ पहिलो शर्त हो है। दुइटैलाई आनन्द नआइकन त के पनि गर्नु हुँदैन, फेरि सेक्समा वर्जित छ। त्यो गऱ्यो भने सम्बन्ध बिग्रिन्छ, सम्बन्ध जोडिँदैन। त्यो मैले सिकाएँ भने चाहिँ म चाहिँ बदमास मान्छे हुँ। दुवै मिलेर गर्न मुखमैथुन गर्न सक्नुहुन्छ, गर्नुहुन्छ, यसरी गर्नुहोस् भन्यो भने चाहिँ मैले यौनलाई सही रूपमा तपाईँलाई बुझाउन खोजेको भनेर बुझ्नु पर्यो। आजलाई यति, धन्यवाद, शुभरात्रि।